Nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री माधव कुमार नेपालले माओवादीको गणराज्य घोषणा गर्ने कार्यक्रम शान्ति सम्झौता र अन्तरिम संविधान विपरीत भएको बताउनु भएको छ। बुधबार राजधानीमा छैठौं ज्यापु दिवसको अवसरमा ज्यापु संस्कृति विकास कोषद्वारा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले शान्ति सम्झौतामा आइसकेको पार्टीले यस्तो कार्यक्रम गर्न नमिल्ने बताउनु भएको हो।
यो त सरासर शान्ति सम्झौताको मात्रै होइन, अन्तरिम संविधानसँग मेल नखाने कुरा हो। आज मुलुकमा संघीयतामा लैजानका लागि नै राज्यको पुनर्संरचनामाथि छलफल र बहस हुँदैछ।
लोकतन्त्र स्थापना भए लगतै नेपालका विभिन्न जात जातिले धार्मिक स्वतन्त्रता पाएको बताउँदै प्रधानमन्त्री नेपालले सम्पूर्ण संस्कृतिहरूबीच धार्मिक सद्भाव कायम हुनुपर्ने बताउनुभयो।
आज तपाईहरूले निर्धक्कका साथ जसरी आफ्नो दिवस मनाउन पाउनु भएको छ, यो लोकतन्त्रकै then हो। लोकतन्त्रले मानिसमा जागरण र चेतना पैदा गर्दछ। लोकतन्त्रले मानिसहरूको क्षितिज फराकिलो पारिदिन्छ।
हिजो बसेको मन्त्री परिषदको बैठकले ज्यापु समुदायलाई सहयोग स्वरूप 6 लाख रुपैयाँ दिने निर्णय गरेको समेत उहाँले बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री नेपालले विभिन्न विधामा ज्यापु प्रतिभा पुरस्कार पनि वितरण गर्नुभएको थियो।
स्थित म्हेपी अजिमा जगाम्बरका द्यःपाला श्री सानुकाजी महर्जन।
छैठौं ज्यापु दिवसको अवसरमा आयोजित कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.